नेपाली सेनाको भर्ना खुलेको छ, जुन नेपाली सेनामा चाहिँ सैन्य तथा विभिन्न ट्रेडका फालवर्स पदको लागि दरखास्त आह्वान गरेको छ नेपाली सेनाले। यो सूचना 2081 साल 1 महिना 7 गते प्रकाशित भएको छ। यदि तपाईँ पनि भर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले नेपाल आर्मीको जुन साइटमा गएर www.nepalarmy.mil.np मा गएर चाहिँ तपाईँले फारम भरेर, अनलाइन फारम भरेर त्यसलाई प्रिन्ट गरेर तपाईँले चाहिँ जुन तोकिएको केन्द्रमा बुझाउनु पर्नेछ, अथवा तपाईँले चाहिँ स्वयं उपस्थित भएर सो केन्द्रमा नै भर्ना जुन सम्बन्धी फारम लिएर चाहिँ भरेर पनि बुझाउन चाहिँ सक्नुहुन्छ है, रु 10 को टिकट टाँसेर। अब कति पदको लागि खुलाएको छ भनेर म यहाँ सरसर्ती जानकारी गराउँछु। यहाँनिर आवश्यक पद सङ्ख्या र भर्ना छनौट केन्द्रहरू भनेर यहाँ दिएको छ है। भर्ना छनौट केन्द्रमा यो उपत्यका पृतना हेडक्वार्टर अन्तर्गत यो काठमाडौँमा चाहिँ विशेष गरेर यो जुन रहेको छ अशक्त परिवारको लागि 14, खुलातर्फ 157, महिलातर्फ 25, आदिवासी 41 अनि मधेसी 37 अनि दलित 19 अनि पिछडेको क्षेत्र 7 गरेर 300 जनाका लागि खुला गरिएको छ। त्यस्तै यो सिन्धुपाल्चोकको लागि 2 जना चाहिँ यो शारीरिक रूपमा अशक्त परिवारको लागि अनि 26 खुल्ला, 5 महिला, 7 आदिवासी, 6 मधेसी, 3 दलित, 1 पिछडेको क्षेत्र 50 जनाका लागि खुलाइएको छ। सुनसरीको लागि 9 जना अशक्त परिवारको लागि 91 खुल्ला, 15 महिला, 23 आदिवासी, 21 मधेसी, 12 दलित, 14 पिछडेको क्षेत्र गरेर 175 जनाको लागि खुलाइएको छ। यो गाईघाट उदयपुरको लागि 2 जना भने यो अशक्त परिवारको लागि 26 जना खुल्ला, 5 जना महिला, 7 जना आदिवासी, 6 जना मधेसी, 3 जना दलित, 1 जना चाहिँ पिछडेको क्षेत्र अनि यो गरेर 50 जनाका लागि खुलाइएको छ। अर्को यो 5 थरको लागि रहेको छ। यो चाहिँ 2 जनाको लागि चाहिँ यो अशक्त परिवार, 26 जना चाहिँ खुल्ला, 5 जना महिला, 7 जना आदिवासी, 6 जना मधेसी, 3 जना दलित, 1 जना पिछडेको क्षेत्र गरेर यो पनि 50 जना खुलाइएको छ। अर्को यो सखुवासभाको लागि 3 जना चाहिँ अशक्त परिवार, 26 जना चाहिँ खुलातर्फ, 4 जना महिला, 7 जना चाहिँ आदिवासी अनि 6 जना मधेसी, 3 जना दलित, 1 जना चाहिँ पिछडेको क्षेत्र गरी यो पनि 50 जनाको लागि खुलाइएको छ। अर्को महोत्तरीको लागि 5 जना चाहिँ यो अशक्त परिवार अनि 53 जना खुल्ला, 8 जना महिला, 13 जना आदिवासी जनजाति अनि 6 जना चाहिँ मधेसी, 3 जना दलित, 1 जना चाहिँ पिछडेको क्षेत्र गरेर 50 जनाको लागि खुलाइएको छ। अनि यो महोत्तरीको लागि 5 जना चाहिँ रहेको छ यो अशक्त परिवार, 53 जना रहेको छ खुल्लातर्फ, 8 जना महिला, 13 जना आदिवासी, 12 जना मधेसीतर्फ, 6 जना दलित, 3 जना पिछडेको क्षेत्र गरेर 100 जनाको लागि खुलाइएको छ भने यो सिन्धुली ब्यारेको लागि 2 जना चाहिँ विशेष गरेर यो अशक्त परिवार, 26 जना चाहिँ खुलातर्फ, 5 जना महिला, 7 जना आदिवासी जनजाति, 6 जना मधेसी, 3 जना दलित अनि 1 जना पिछडेको क्षेत्र गरेर 50 जनाका लागि खुलाइएको छ। अर्को यो 12 ब्यारेको लागि 4 जना चाहिँ यो अशक्तमा अनि 39 जना खुल्ला, 6 जना महिला, 10 जना आदिवासी, 9 चाहिँ मधेसी, 5 दलित अनि 2 पिछडेको क्षेत्र गरी 75 जनाका लागि खुलाइएको छ। त्यस्तै मकवानपुर ब्यारेकको लागि 4 जना भने यो जुन अशक्त परिवारको लागि 39 जना खुल्ला, महिलामा 6, त्यसपछि आदिवासीमा 10 अनि मधेसीमा 9, दलितमा 5 अनि पिछडेको क्षेत्र 2 गरी 75 जनाका लागि खुलाइएको छ। अर्को चितवनको लागि 5 जना यो अपाङ्ग अशक्त परिवारको लागि 53 जना खुल्ला, 8 जना महिला, 13 जना रहेको छ आदिवासीको लागि, मधेसीको लागि 21 अनि दलितको लागि 12 अनि पिछडेको लागि 4 गरेर 175 जनाका लागि खुलाइएको छ। अर्को यो बागलुङको लागि रहेको छ। यो बागलुङमा 3 जना चाहिँ यो अशक्त परिवारको लागि 40 खुल्ला, 7 महिला, 10 आदिवासी, 9 मधेसी, 5 दलित, 1 पिछडेको गरी 75 जनाका लागि खुलाइएको छ। त्यसै गरेर अर्को रहेको छ यो बुटोल है। बुटोलको लागि 13 जना चाहिँ यो अशक्त परिवार, 130 खुला, 21 जना महिला, 34 जना आदिवासी, 30 जना चाहिँ मधेसी, 16 जना दलित, 6 जना चाहिँ पिछडेको क्षेत्र गरेर 250 जनाका लागि खुलाइएको छ। त्यसै गरेर अर्को रहेको छ यो दाङ। दाङको लागि 5 जना चाहिँ यो अशक्त परिवारको लागि 52 खुला, 9 चाहिँ महिला, 14 आदिवासी, 12 मधेसी, 6 चाहिँ दलित अनि 2 पिछडेको क्षेत्र गरी 100 जनाका लागि खुलाइएको छ। अर्को सुर्खेत रहेको छ है। सुर्खेतको लागि 13 चाहिँ अशक्त परिवार, 130 खुल्ला, 21 महिला, 34 आदिवासी, 30 रहेको छ मधेसी, 16 भने दलित अनि 6 जना पिछडेको क्षेत्र गरी 250 जनाका लागि खुलाइएको छ। त्यस्तै अर्को रहेको छ जुम्ला। जुम्लाको लागि चाहिँ विशेष गरेर 2 जना चाहिँ रहेको छ यो अशक्त परिवार, 26 जना चाहिँ खुलामा, 5 जना रहेको छ यो महिलाको लागि, 7 जना रहेको छ आदिवासीको लागि, 6 जना मधेसी, 3 जना चाहिँ दलित अनि 1 जना चाहिँ यो पिछडेको क्षेत्र गरी 50 जनाका लागि खुलाइएको छ। अर्को रहेको छ कैलालीको लागि 10 जना रहेको छ अशक्त परिवार, 104 रहेको छ खुल्ला, 16 महिला, 28 आदिवासी, 24 चाहिँ मधेसी, 13 दलित अनि 5 जना पिछडेको क्षेत्र गरेर 200 जनाका लागि खुलाइएको छ। त्यस्तै अर्को यो रहेको छ डोटी है। डोटीको लागि चाहिँ विशेष गरेर 4 चाहिँ अशक्त परिवार अनि 39 चाहिँ खुला, 6 जना रहेको छ महिला, 10 आदिवासी, 9 रहेको छ मधेसी, 5 दलित अनि 2 पिछडेको क्षेत्र गरेर 75 जनाका लागि खुलाइएको छ भने त्यस्तै अर्को रहेको छ यो दार्चुला है। दार्चुलाको लागि 3 जना रहेको छ यो अशक्त परिवार, 26 खुला, 4 महिला, 7 आदिवासी, 6 मधेसी, 3 दलित, 1 चाहिँ पिछडेको क्षेत्र अनि यो गरेर 50 जनाका लागि खुलाइएको छ है त। अनि यो अर्को तल फलोवर्सतर्फ पनि रहेको छ है विभिन्न पदको लागि। यो चाहिँ विशेष गरेर यो सूचीकार, सफाइकर्मी, चर्मकर्मी, लोहारको लागि रहेको छ है। यो सूचीकारको लागि चाहिँ यो अशक्त परिवारको लागि भनेर अनि यो बाकसी भनेर यहाँ दिएको छ। बाकसीको लागि 1 अशक्त परिवार अनि खुलातर्फ 13, महिला 2 अनि आदिवासी 4, 3 मधेसी, 1 दलित, 1 पिछडेको क्षेत्र 25 जनाका लागि खुलाएको छ। सूचीकारमा चाहिँ खुलातर्फ 2 अनि आदिवासी 1 रहेको छ 3 जनाको लागि। सरसफाइ कर्मीमा चाहिँ खुलातर्फ 8, महिला 1 अनि आदिवासी 2, 1 मधेसी, 1 दलित गरेर 13 जना। चर्मकर्मीमा 2 खुला, 1 महिला अनि त्यसपछि यो 3 जना खुलाइएको रहेछ। अर्को लोहारतर्फ 2 खुला, 1 महिला, 1 आदिवासी, 1 चाहिँ मधेसी गरेर 5 जनाका लागि खुलाइएको छ। बकासीतर्फ यो विभिन्न यो जुन रहेको छ भर्ना केन्द्र काठमाडौँको लागि हो यो भने यो सुनसरीको लागि बकासीतर्फ 5 जना खुल्ला, 1 जना महिला, 2 जना आदिवासी, 1 मधेसी, 1 दलित गरेर 10 जनाका लागि खुलाइएको छ। अनि यो सफाइकर्मी सूचीकार भनेर यहाँ दिएको छ, सूचीकार 1 1 रहेको छ। यो जुन यो अशक्त परिवारको लागि 1, खुलातर्फ 1 गरेर 2 जना। अनि यो सफाइकर्मीमा चाहिँ 2 जना खुल्ला, 1 महिला, 1 आदिवासी, 1 मधेसी गरेर 5 जना। अनि यो चर्मकर्मी 1 जना चाहिँ रहेको छ अशक्त परिवार, 2 जना खुल्ला, यो 3 जना रहेको छ भने लोहारतर्फ 1 जना, लोहाकारतर्फ चाहिँ 1 जना रहेको छ यो अशक्त परिवारका लागि, खुलातर्फ 1 जना गरी 2 जनाको लागि खुलाइएको छ। अर्को रहेको छ यो ब्यारेक बुटोलको लागि है। बुटोलको लागि बकासीतर्फ 1 जना चाहिँ अशक्त परिवार, 1 जना खुल्ला, यो अर्को रहेको छ दलिततर्फ गरी 3 जनाका लागि खुलाइएको छ। त्यस्तै सफाइकर्मी चाहिँ खुल्लामा 3 अनि अर्को यो मधेसीतर्फ 1 अनि दलिततर्फ 1 गरेर 5 जनाका लागि खुलाइएको छ। अनि यो चर्मकर्मी भनेर खुल्लामा 2 अनि 1 आदिवासी अनि यसको चाहिँ 3 जनाका लागि खुलाइएको छ है। अनि लोहाकारतर्फ 1 चाहिँ यो जुन अशक्त परिवारको लागि 3 चाहिँ रहेको छ खुलातर्फ अनि 1 चाहिँ आदिवासी जनजाति गरी 5 जनाका लागि खुलाइएको छ। अनि यो अर्को है कैलालीको लागि बकासीको लागि 1 जना चाहिँ यो अशक्त परिवार, 3 जना खुल्ला अनि 1 जना चाहिँ आदिवासी, यो 5 जनाको लागि खुलाइएको छ है। 5 जनाको लागि होइन, यो 10 जनाको लागि खुलाइएको छ। यो 5 जना खुल्लामा 1 जना चाहिँ विशेष गरेर महिला, 1 आदिवासी जनजाति, 1 चाहिँ मधेसी अनि 1 चाहिँ दलित गरेर 10 जना खुलाइएको छ। सफाइकर्मीतर्फ यो कैलाली ब्यारेकको लागि 3 जना खुल्ला अनि 1 जना मधेसी, 1 जना दलित गरेर 5 जनाका लागि खुलाइएको छ है। अनि दरखास्त फारम पेश गर्ने मिति भनेर यहाँ दिएको छ। यो पेश गर्ने मिति 2081 साल 1 महिना 7 गतेदेखि 81 साल 2 महिना 5 गतेसम्म र दोब्बर दस्तुर तिरेर एक हप्तासम्म तपाईँले बुझाउन सक्नुहुनेछ। अनि यो दरखास्त फारम चाहिँ अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा दरखास्त फारम सोभन्दा पछाडि कार्यालय खुल्ने दिनमा दर्ता गर्न सकिनेछ भनिएको छ। स्थान सम्बन्धित भर्ना छनौट केन्द्र, अघि यहाँ केन्द्रहरू दिएको थियो, यो केन्द्रहरूमा तपाईँ अब कुन क्षेत्रको हुनुहुन्छ त्यही अब कहाँ भर्न सक्नुहुनेछ, कहाँ पाएक पर्छ तपाईँलाई, त्यसमा चाहिँ तपाईँले भरेर बुझाउनु पर्ने हुन्छ है फारम। अनि अब दस्तुरको कुरा गर्दाखेरि सैन्य पदको लागि 150 रहेको छ। अनि यो फलोवर्सको लागि चाहिँ तपाईँले ट्रेड फलोवर्सको लागि 100 रुपियाँ रहेको छ। अनि तपाईँले जुन यो समावेशी समूह पनि भर्नुभयो भने थप 20% चाहिँ लाग्छ है त दस्तुर। अनि यो जुन ब्याङ्कको लागि यदि तपाईँ जुन दरखास्त भर्दै हुनुहुन्छ भने यो दस्तुरको लागि चाहिँ तपाईँले यो राजस्व शीर्षक नम्बर यो 14224 राखेर चाहिँ तपाईँले परीक्षा शुल्क चाहिँ तपाईँले तोकिएको ब्याङ्कमा चाहिँ कोड राखेर चाहिँ बुझाउनु पर्ने हुन्छ है। यो भर्ना केन्द्रको ब्याङ्कहरूमा सम्बन्धितमा भौचर सहित त्यो भौचरको जुन तपाईँले बुझाउनु भयो त्यस भौचरको प्रतिलिपि चाहिँ तपाईँले प्रिन्ट गरेर तपाईँले जुन फर्म भरेर बुझाउँदाखेरि चाहिँ त्यहाँ बुझाउनु पर्छ है त। अब यो शैक्षिक योग्यताको कुरा छ है। अब यो सैन्य पदको लागि भने तपाईँले 8 कक्षा पास गरेको हुनुपर्छ है। यदि 9 र 10 उत्तीर्ण हुनेको लागि पनि अब 8 कक्षा चाहिँ पास गरेको अनिवार्य रूपमा जुन प्रमाणपत्र रहेको छ त्यो चाहिने गर्दछ। त्यसमा पनि न्यूनतम 2 GPA आएको हुनु पर्यो, कुनै पनि विषयमा D+ भन्दा कम हुनु भएन भन्ने कुरा हो। अनि तपाईँले यो जुन रहेको छ SLC, SE वा सो भन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 GPA हुनु पर्यो है, अथवा D+ आएको चाहिँ D+ भन्दा कम हुनु भएन भन्ने कुराहरू रहेको छ है। मतलब तपाईँले 8 क्लास पास गरेको हुनु पर्यो अब यो सैन्य पदको लागि, अनि 2 GPA आएको हुनु पर्यो है त। यो फलोवर्सको लागि भने साधारण लेखपढ गर्न सके पुग्छ। अनि यो शारीरिक योग्यताको लागि भने सैन्य पदको लागि उचाइ भनेको न्यूनतम 5 फिट 3 इन्च हुनु पर्यो पुरुषको लागि, महिलाको लागि 5 फिट। अनि छाती नफुलाउँदा न्यूनतम 32 अनि फुलाउँदा 34 इन्च पुरुषको लागि, अनि ओजन भनेको 50 केजी हुनु पर्यो है त न्यूनतम। अनि अर्को महिलाको लागि भने यो ओजनको कुरा गर्दा 40 केजी हुनु पर्यो। अनि यो टेट फलोवर्सको लागि पनि उचाइको कुरा गर्दा पुरुषको लागि 5 2 हुनु पर्यो। अनि छाती 30 फुलाउँदा नफुलाउँदा 32 हुनु पर्यो है, फुलाउँदा 32 नफुलाउँदा 30 हुनु पर्यो। अनि ओजन 50 केजी हुनु पर्यो कम्तीमा। महिलातर्फ भने 4 फिट 10 इन्च हुनु पर्यो, ओजन न्यूनतम 40 केजी हुनु पर्यो है त। अनि यो आँखाको कुरा गर्दाखेरि चस्मामा तपाईँले प्लस माइनस है भन्दा 2 भन्दा कम हुनु भएन, बढी पनि कम हुनु भएन है त, +2 अनि -2 भन्दा कम हुनु भएन भन्ने कुरा छ है। अनि यहाँनिर उमेर हदको कुरा गर्नु पर्दाखेरि 2081 साल 2 महिना 5 गतेसम्म चाहिँ सैन्य पदको लागि 18 वर्ष पुरा भएर 22 वर्ष ननागेको हुनु पर्यो होइन। नेपाली सेनाको बहालवाला उम्मेद्वारको हकमा भने 26 वर्ष ननागेको हुनु पर्यो। टेट फलोवर्सको लागि भने 18 वर्ष पुरा भई 26 वर्ष ननागेको हुनु पर्यो है। अनि अब दरखास्त साथ जुन समावेश गर्नुपर्ने कागजातको कुरा गर्नुपर्दा देहाय बमोजिमको कागजातको प्रतिलिपि उम्मेद्वार स्वयंले प्रमाणित गरेर एक एक प्रति जुन एक एक प्रतिको दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्ने हुन्छ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्यता हुने छैन। दरखास्त दिन आउँदा पेश गरिएको सबै कागजातको सक्कल प्रति साथमा ल्याउनु पर्ने हुन्छ। नेपाली नागरिकताको प्रमाणपत्र चाहिन्छ। शैक्षिक जुन तहहरूको योग्यताको प्रमाणपत्रको चाहिँ लब्ध्याङ्क पत्र, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्रहरू चाहिन्छ। अब कुनै अन्य देशमा पढेको छ भने चाहिँ तपाईँले समकक्षता चाहिँ त्यसमा जुन गर्नुपर्छ निर्धारण गरेको प्रमाणपत्र राख्नुपर्ने हुन्छ। शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विभिन्न विषय सम्बन्धी प्रमाणपत्रहरू भएमा पनि राख्न सकिन्छ। सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै शारीरिक चोटपटक लागेर जुन रहेको छ नि अशक्त परिवारको लागि चाहिँ यसमा चाहिँ यो अशक्त भएको पेन्सन पट्टा छ भने अथवा अशक्त उल्लेख गरेको प्रमाणित कागजपत्र चाहिन्छ है। अनि यो अर्को कुरा फोटोग्राफको कुरा गरौँ है त। उम्मेदवारले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुख आकृति देखिने खालको फोटो चाहिन्छ है। तपाईँले एक प्रति चाहिँ दरखास्त बुझाउँदाखेरि जुन चाहिन्छ र चार प्रति चाहिँ तपाईँले अरू फोटो पनि बुझाउनु पर्ने हुन्छ है। परीक्षाको लागि सम्पर्क मिति भनेको 2081 साल 2 महिना 20 गते 11 बजे चाहिँ दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा बुझ्नुपर्ने हुन्छ, कहिले हुन्छ भन्ने कुरा। अनि अन्य कुराको लागि तपाईँले यो साइटमा गएर पनि हेर्न सक्नुहुनेछ, www.nepalarmy.mil.np मा गएर यो जोइन आर्मीभित्र चाहिँ तपाईँले यो रिक्वायरमेन्ट सेलेक्सनमा गएर चाहिँ अप्लाई पनि गर्न सकिन्छ यहीँबाट। अनि अनि तपाईले त्यो अप्लाई गरिसकेपछि फर्महरू कसरी भर्ने भनेर यो भन्दा अगाडिको सायद मैले 2-4 महिनाभन्दा अगाडिकै भिडियोमा मैले बनाइसकेको छु नेपाल आर्मीको फर्म कसरी भर्ने भन्ने कुरा, त्यो खोजेर पनि तपाईले हेर्न सक्नुहुनेछ। फर्म भर्न एकदम सजिलो छ, तपाई त्यहाँ जानुहोला डाइरेक्ट अनि आफ्नो कागजातहरू चाहिँ पहिला तपाईले तयार पार्नुहोस् अनि त्यसपछि त्यहाँ फर्म भर्नुहोस् अनि प्रिन्ट गरेर त्यो लाने हो। तपाईले जुन छनौट भर्ना केन्द्रमा लगेर जानुपर्ने हुन्छ है, जुन पे गरेको जुन दस्तुर रहेको छ तपाईको यो फर्म दस्तुर बुझाएको, त्यो दस्तुर बुझाएको भाउचर पनि फोटोकपी गरेर एट्याच गरेर लगेर जान सक्नुहुनेछ। अनि जानकारीको लागि यो साइट पनि हेर्नुहोला, केही कुरा बुझ्नु भएन भने कमेन्ट पनि तपाईले गर्न सक्नुहुन्छ है त।